का अध्यक्ष श्री भवबहादुर भण्डारीज्यूलाई चाहिँ अध्यक्षताको आतिथ्यता गर्छन्। रघुगंगा गाउँपालिकाका उपाध्यक्ष श्री प्रेम कुमारी पुनज्यूलाई चाहिँ आतिथ्यता ग्रहण। यसै गरी रघुगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चेतनाथ भण्डारीज्यूलाई चाहिँ आतिथ्यताको आसन ग्रहण। यसै गरी रघुगंगा गाउँपालिका वार्ड नम्बर 2 का नेपालका कार्यक्रम संयोजक श्री भीमप्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आमा समूह स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविकाज्यूले चाहिँ यहाँलाई चाहिँ थोरै तयारी गर्नुभएको छ। त्यसकारण म स्वयंसेविका तथा आमा समूहहरूलाई चाहिँ मैले वाचन गरे अनुसार चाहिँ डाक्टर सुदर्शन आचार्य उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी नेपाल गर्दछु र सम्पूर्ण नेलम्बोमा चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ वर्ल्डवाइड पुर्याउनको लागि चाहिँ हाम्रो स्थान हाम्रो पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो यस 3 दिने कार्यक्रमलाई श्री अमृत भण्डारीज्यूलाई चाहिँ स्वागत गरिदिनु हुनको लागि चाहिँ मैले
विद्यालयका व्यवस्थापन प्रज्यू लगायत सम्पूर्ण विद्यालय परिवार व्यक्त गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। आज मेरो गाउँपालिका स्तरीय बृहत स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको छ। यस कार्यक्रममा हाम्रो रघुगंगा गाउँपालिकासँग सहकार्य गरेर स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण नेलम्बो नेपाल लगायत सम्पूर्ण अतिथिवर्गहरूलाई चाहिँ हाम्रो यस वडामा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सकेसम्म यस रघुगंगा गाउँपालिका भरिका व्यक्तिहरूलाई यो रघुगंगा गाउँलाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सुविधा दिनु नै प्रमुख हाम्रो उद्देश्य हो। त्यही अनुरूप हामीले जस्तो तरिकाले व्यवस्था मिलाएका छौँ त्यही व्यवस्था
श्री चेतनारायण भण्डारी र वडा अध्यक्ष अमृत भण्डारीज्यूलाई संयुक्त रूपमा
गर्दाखेरि आज यहाँ सेवाग्राहीहरूले चाहिँ राम्रो सेवा लिनुहुनेछ। हामीसँग चाहिँ एकदम दक्ष प्राविधिक, दक्ष चिकित्सक टिम हुनुहुन्छ। त्यसले गर्दाखेरि म सेवाग्राहीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीसँग चाहिँ डाक्टर साहबहरू चाहिँ यो शिविरमा यस्ता धेरै शिविरमा चाहिँ आबद्धता भइसकिकन तपाईँहरूकै सेवा गरेर आउनुभएको छ। त्यसर्थ तपाईँहरू कति पनि हतोत्साहित नहुनुहोस्। आज अलिकति प्राविधिक रूपमा पनि केही ढिला हुनुभएको छ, त्यसको लागि हामी क्षमा याचना गर्न चाहन्छौँ। र हामी अब यो शिविरलाई समस्या के छ, दर्तामा चाहिँ हामीसँग चाहिँ हाड जोड्ने तथा नसा छ। जनरल फिजिसियन भनेको तपाईँहरूले सम्पूर्ण आफ्नो रोगको चाहिँ पहिचान गर्न सक्नुहुन्छ। त्यसपछि गाइने छ, महिला सम्बन्धी धेरै आमाहरूले दिदीबहिनीहरूले चाहिँ हिचकिचाउनुहुन्छ यहाँ लेख्दाखेरि। तपाईँहरूले गाइने सम्बन्धी स्त्री सम्बन्धी समस्या छ चाहिँ भन्नुहोस्। ENT कान सम्बन्धी समस्याको लागि पनि हामीसँग सेवा उपलब्ध छ। त्यसपछि आएर दाँतको चाहिँ सम्पूर्ण दाँत भर्ने, दाँत सफा गर्ने, उखेल्ने, दाँतको एक्सरेसम्म हुन्छ। भिडियो एक्सरे छ, ECG छ, ल्याब छ। भिडियो एक्सरे ECG भनेको डाक्टर साहबहरूले चाहिँ बिरामीको अवस्था हेरेर उहाँहरूलाई चाहिँ आवश्यकताको आधारमा चाहिँ त्यो भिडियो एक्सरे ECG गराइदिनुहुन्छ। किन भन्दाखेरि कतिपय ठाउँमा म सिधै उहाँहरूको चाहिँ ल्याब पनि हेर्नुपर्ने होला, होइन, पहिलाको रिपोर्ट हेर्नुपर्ने होला। यदि तपाईँहरूसँग त्यस्तो त्यो रिपोर्ट भएको खण्डमा चाहिँ अलिकति सहज हुन्छ। त्यो कारणले गर्दाखेरि हामीसँग फेरि गुणस्तरीय औषधि छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। हामी चाहिँ तपाईँहरूलाई सेवा दिनको लागि एकदमै तयार छौँ।
गाउँपालिकाको निम्ति नयाँ होला वा नहोला, तर आम दूरदराजमा रहनुभएका सम्पूर्ण जनसमुदायहरूको स्वास्थ्यमा रहेको जुन जटिलता हुन्छ त्यो विभिन्न क्षेत्रसँग सम्बन्धित जटिलताहरूलाई पहिचान गर्ने, कतिपय जनताहरूको त्यो रोग यही स्वास्थ्य शिविरमा गरेको उपचारबाट पनि निको हुन सक्ला, कतिपयको चाहिँ यहाँ पहिचान गरेर थप उपचारको निम्ति यहाँहरूलाई सिफारिस गर्नुपर्ने पनि हुन सक्ने अवस्था आउन सक्छ। तसर्थ सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो स्वास्थ्यसँग सम्बन्धित जटिलताहरू अहिले कार्यक्रम संयोजकजीले पनि भनिसक्नु भएको छ कि यहाँबाट प्राप्त हुने सेवाको सम्बन्धमा बताइसक्नु भएको छ। तपाईँहरूले आफूमा रहेका ती जटिलताहरूलाई डाक्टर साहबहरूसँग एकदम निसङ्कोचका साथ भनिदिनुहोला र गाउँपालिका र नेलम्बो नेपालद्वारा जुन आयोजना गरेको यो कार्यक्रम छ, यो कार्यक्रमलाई चाहिँ भव्य रूपमा सफल।
विशेष गरी वार्ड नम्बर 2, विशेष गरी वार्ड नम्बर 5, 6 र 7 अनि 8 का जनताहरूलाई चाहिँ यहाँ उपस्थित गराएर सेवा दिने जमर्को गरिरहेका छौँ भने ती दूरदराजमा रहेका जनताहरूलाई हामीले गाउँपालिकाले चाहिँ यो गाडीको व्यवस्था गरेर पनि यस कार्यक्रम स्थलसँग सम्म उपलब्ध गराउने एक वर्ष यहाँ चाहिँ आयोजना हुनेछ। यहाँभन्दा के अनुमति दिइसकेका छौँ भने आगामी 3 वर्षको लागि नेलम्बो नेपालले यस गाउँपालिका थप यस कार्यक्रमको सफलताको पूर्ण कामना व्यक्त गर्दा मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
वडा सदस्यज्यूहरू र नेलम्बो कति बिमारको लक्षण छन् ती बिमारको सबै यहाँ चाहिँ एउटै टिकटबाट तपाईहरुलाई चेकअप गर्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। यही अहिले लिएको एउटा टिकटले हजुरले पहिलो पटक पुग्ने डाक्टर साहबसँग तपाईहरुले आफ्नो बिमारी सबै बताउनुहुनेछ र त्यो डाक्टर साहबले त्यहाँबाट चाहिँ नि अर्को डाक्टर साहबलाई रिफर गर्ने कुरा पनि यहाँहरूलाई मैले अवगत गर्न चाहन्छु र यहाँहरू नआत्तिकन आफ्नो लाइनमा बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनकि हजुरहरूलाई हामी 3 दिनसम्म हामी तपाईहरुकै साथमा बसेर हामी कर्मचारीज्यूहरू, जनप्रतिनिधि र हाम्रा स्वयंसेवक, यहाँ स्कुल व्यवस्थापन समिति सबै तपाईँको साथमा रहेर तपाईँहरूलाई सेवा दिन हामी तयार छौँ र तपाईँहरू नआत्तिकन आफ्नो एउटा रोगको मात्रै नभएर आफ्नो आफूसँग भएका सबै रोगका लक्षणहरू पहिलो डाक्टर साहबलाई बताउनुहुनेछ र अरू डाक्टर साहबलाई उहाँले रिफर गर्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र डाक्टर साहबहरू यति दूर दराजमा आएर हामीलाई सेवा दिँदै हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै।
प्राथमिकता दिने कारणले चाहिँ घोषणा भइसकेको अवस्था छ र मैले छोटो जानकारी चाहिँ हाम्रो भगवती स्वास्थ्य चौकीबाट उपलब्ध।
प्रश्नको निम्ति हाम्रो कमल सरलाई हामी गाउँपालिका र नेलम्बो नेपालसँगको साझेदारीमा रघुगंगा गाउँपालिकाले आम रघुगङ्गावासी नागरिकहरूको चाहिँ स्वास्थ्य क्षेत्रमा देखिएका चाहिँ जटिलताहरूलाई चाहिँ पहिचान गर्ने र ती पहिचान गरिएका जटिलताहरू सकेसम्म यही शिविरबाट नै चाहिँ सम्बोधन गर्ने र कतिपय नसकिएका चाहिँ रोगहरू पहिचान भएका छन् भने तिनीहरूलाई थप ती रोगी तथा दीर्घ रोगीहरूलाई थप उपचारको निम्ति चाहिँ सम्बन्धित निकायहरूमा सिफारिस गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। अवश्य पनि रघुगंगा गाउँपालिकाले जुन यो कार्यक्रम आयोजना गरेको छ, वार्ड नम्बर 1 देखि लिएर वार्ड नम्बर 8 सम्मका सम्पूर्ण आम समुदाय जनसमुदायहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्यलाई लक्षित गरेर चाहिँ हामीले चाहिँ विशेष गरी यो बृहत् स्वास्थ्य शिविर आयोजना गरिएको। यसमा सम्पूर्ण रोगहरूको पहिचान गर्ने, परीक्षण गर्ने, विशेष गरी दन्त रोग सम्बन्धी चाहिँ दाँतको परीक्षण गर्ने, एक्सरे गर्ने अनि सिमेन्ट भर्ने लगायतका कामहरू, स्त्री रोगको चाहिँ पहिचान तथा त्यसको चाहिँ निवारण गर्ने लगायतका कामहरू गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। वासीहरूलाई चाहिँ यो स्वास्थ्य क्षेत्रमा देखेका जटिलताहरूको पहिचान गरेर समाधान गर्ने र उहाँहरूमा चाहिँ थप खुसियाली उत्पन्न हुनेछ भन्ने आशा गाउँपालिकाले व्यक्त गरेको छ।
शिविरमा व्यवस्थापनको जिम्मालाई लिएर हेर्दाखेरि हामीले हाम्रो स्वास्थ्य चौकीका सबै साथीहरू र हाम्रो विद्यालयका चाहिँ करिब 10-15 जना चाहिँ लाई विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ विभिन्न कामको चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड गरेर चाहिँ कामको चाहिँ जिम्मा दिएका छौँ र त्यो सँगसँगै हामी आफै पनि व्यवस्थापनमा चाहिँ लागि परेका छौँ। यद्यपि बिहानदेखि चाहिँ यहाँ भिड अलि लामै छ, तर हामीले कसैलाई पनि अप्ठ्यारो नपर्ने तरिकाले पहिला आउनेलाई पहिला फर्स्ट कम फर्स्ट उपचार भन्ने हिसाबले र पछि आउने र बिचबिचमा आउने जो चाहिँ अलिकति दीर्घ रोगी, जो हिँड्न सक्नुहुन्न, जो चाहिँ अलिक वृद्ध बढी हुनुहुन्छ, जो लामो समयसम्म टिक्न सक्नुहुन्न, उहाँहरूको लागि अगाडि ल्याएर चाहिँ एउटा चाहिँ उपचार गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ।
अरे म नेलम्बो नेपाल कार्यक्रम संयोजक। हाम्रो चाहिँ संस्था पोखरा 4 गैरापाटनमा छ, कास्कीमा। गङ्गा गाउँपालिका र नेलम्बो नेपालको संयुक्त आयोजनामा यो 3 दिनसम्म निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले अब सामान्य चिकित्सा त भइहाल्यो, त्यसपछि आएर हाडजोर्नी तथा नसारोगको उपचार हुन्छ, अनि त्यस पछाडि आएर गाइने हुन्छ, अनि ENT हुन्छ, अनि छाला सम्बन्धी हुन्छ, अनि त्यस पछाडि आएर दाँतको उपचार हुन्छ। दाँतको चाहिँ दाँत भर्ने, दाँत सफा गर्ने, दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार, दाँतको एक्सरे हुन्छ, अनि हामीसँग चाहिँ भिडियो एक्सरे हुन्छ, ECG हुन्छ, ल्याब छ। हामी चाहिँ यी यावतका सेवाहरू चाहिँ हामी यहीँ दूरदराजमा आएर चाहिँ यो मुक्तिधाम माध्यमिक विद्यालयमा हामीले 3 दिनसम्म सेवा दिन गइरहेका छौँ। र यो सेवाग्राहीहरू बिहान 7 बजेदेखि नै, हामी 9 बजेबाट दर्ता खुलाए पनि बिहान 7 बजेदेखि नै सेवाग्राहीहरूको चाहिँ उल्लेखनीय सहभागिता रहेको छ। संस्था चाहिँ गैर सरकारी संस्था, हामीले चाहिँ शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्रमा काम गर्छौँ। अब स्वास्थ्यको क्षेत्रमा हजुरले देखिहाल्नुभयो, बृहत स्वास्थ्य शिविर सञ्चालन गर्छौँ। त्यस्तै गरी हामीले दाँतको चाहिँ 5 दिनसम्मको एउटा चाहिँ विशेषज्ञ सेवा हाम्रो चाहिँ जो त्यसमा चाहिँ डेन्टल भेन, त्यसमा चाहिँ सम्पूर्ण हस्पिटलहरू उपकरणहरू त्यसमा जडित छ। हामी बाटोको कारणले गर्दाखेरि त्यो चाहिँ डेन्टल भेन यहाँ ल्याउन सकेनौँ र हाम्रो भेन जाने ठाउँमा चाहिँ हामी भेन मार्फतै चाहिँ दाँतको RCD सेवा चाहिँ दिइरहेका छौँ। र स्वास्थ्यको सवालमा त्यो भयो। शिक्षाको क्षेत्रमा चाहिँ हामीले चाहिँ वार्षिक 40 जना विद्यार्थीहरू चाहिँ स्कलरसिप पढाइरहेका छौँ। कतिपय ठाउँहरूमा हामीले शिक्षक सपोर्ट गरिरहेका छौँ। स्कलरसिपको साथै हामीले चाहिँ यो न्यानो, अब यो जाडोको समयमा न्यानो पोसाकहरू दिइरहेका छौँ, खेलकुदका सामग्री दिइरहेका छौँ, स्टेसनरीका सामग्रीहरू। त्यसरी हामी शिक्षा क्षेत्रमा पनि सपोर्ट गरिरहेका छौँ भने वातावरणको क्षेत्रमा जस्तै स्कुल स्कुलमा पनि यो हेल्थ हाइजिनहरूको बारेमा भयो, टोल टोलमा जाने डस्टबिनहरू होइन, वातावरणको क्षेत्रमा पनि हामीले त्यसरी काम गरिरहेका छौँ भने हाम्रो चाहिँ एउटा शिशु स्याहार तथा परामर्श परियोजना छ। त्यसमार्फत चाहिँ हामीले चाहिँ जो कुपोषणबाट लाग्नेका त्यो चाहिँ कसरी चाहिँ गुड प्यारेन्टिङ कसरी गर्ने र बच्चाहरूलाई चाहिँ कसरी चाहिँ त्यो न्युट्रिसनबाट कसरी बचाउने भन्ने एउटा हाम्रो छुट्टै परियोजना छ। त्यसमार्फत पनि हामीले चाहिँ धेरै बच्चाहरूलाई पनि सेवा दिएका छौँ।
यो कता फर्केछ भन्नु न, यो हो। अब यस्तो बा, यहाँ चाहिँ ठुलो आँखा जाँच्ने मिसिनहरू त पाइँदैन के अरे होइन, तर अब हामी सामान्य।
के अरे कानमा केही औषध यो हेर्नुपर्छ, कानको जाली राम्रोसँग देखियो अहिले यहाँ एउटा खाने औषधि दिन्छु, उता सिस्टरले हेर्नुहुन्छ कान, यो कान राम्रोसँग सफा गर्ने राखिदिन्छु है, यो कान सफा गर्न आएको हो भनेर।
ए ढाडमा दुख्छ।
आँखा छैन कि यहाँ आएर त्यहाँ हेरिदिनुहुन्छ होला हल्का सल्का।
यो औषधि लिएर जानु, एउटा लगाउने मलम पनि छ, कहिले त्यति बेला लगाउनुहुन्छ। कान चाहिँ उता डक्टर साहबले भन्नु है। यो घुँडाहरू दुख्छन्, ढाड दुख्ने, ढाड चाहिँ रहेछ। ए यो पछाडिको मासुहरू करिब करिब खाने रुच्ने हुन्छ। अनि पेट दुख्छ, तल्लो पेट दुख्छ।
हुन्छ नि, कागज लिएर बसेको मान्छेहरूलाई टक्क हेरेर अनि पठाउने है। तिमी यहाँ बस्ने, कागज लिएर मान्छे डुलेको हुन्छ, जस्तै यस्तो बसेको छ।
त्यो चाहिँ दाँत गर्नुहुन्छ? कुर्न चाहिँ एकछिन कुर्न पर्छ है। सुगर छ? अघि त केहीको दबाई खान्न भन्नुभयो त।
दबाई त खान्छु कि मैले।
त्यसो भए त जानु, सुगर जाँचाउनु अनि दाँत सफा गर्न अलिकति टाइम लाग्छ है।
यो चाहिँ होइन, एउटा रगतको जाँच गर्नु दुख्छ भन्नुभएको नि, एउटा औषधि लेखिदिएछु, दुखेको बेला खाने, अरू बेला खानु परेन है। के छ समस्या?
कारणले खानामा दिसासँगै कीटाणु मिसिन्छ र त्यो खाना खाएकाले।
स्ट्रिपसिल किनेर लिएर आउनु है।
एकदम राम्रो लाग्छ। पहिला पोखरा बागलुङ जानु पर्थ्यो, भिडमा बस्नु पर्थ्यो। अहिले हाम्रो उपचारको लागि घरमै आउनुभयो, यो गाउँमै आउनुभएको छ, एकदम राम्रो लाग्छ।
मलाई आँखा फेरि सन्चो भइदियो भयो। मलाई नि हेर्नु।
अहिले त यता गरिब जनतालाई के कसो भइछ भनेर जाँच राम्रो छ। मलाई सही सही बिमारी देखाउने हामीलाई त बुढो मान्छेलाई त आज एउटा छ, भोलि त्यो सकियो अर्को छ, हैरानै परिने त अब युवाहरूलाई हो। त्यो भयो नि कति सरकार समस्या पर्ने कहाँ काठमाडौँ पोखरा जानु पर्छ। अहिले त्यो चिजलाई उहाँले बधाई यहीँ राम्रो छ।